सिकौँ अनि सिकाउँ शब्द खोजमा जिज्ञासु बनौँ। भाषा हाम्रो जननी हो। यहाँ केही गजब प्रकारका शब्दहरू छन्, जस्तै अब हामी नोटिस बोर्ड भन्छौँ, व्हाइट बोर्ड भन्छौँ, स्मार्ट बोर्ड भन्छौँ, यस्तै गरी black board, hoarding board, sign board, mother board, यी विभिन्न बोर्डहरू लागेका शब्दहरूको नेपाली रूप के रहेछ त, यसको नेपालीका पर्यायवाची रूप के भनिँदो रहेछ है त नेपालीमा भनेर मैले आज समेट्ने प्रयास गरिरहेछु यस खोज अनुवाद युट्युब च्यानलमा। अब हामीले दैनिक जीवनमा विभिन्न विधासँग सम्बन्धित शब्दहरू प्रयोग गर्छौँ, जस्तै अब notice board, white board, smart board, black board, hoarding board, sign board, mother board, यी अङ्ग्रेजी शब्दहरू। सिकौँ अनि सिकाउँ शब्द खोजमा जिज्ञासु बनौँ। भाषा हाम्रो जननी हो। यसो भनेर हामीले अङ्ग्रेजी प्रयोग नै नगर्ने भन्न खोजेको होइन, हामीले सम्पूर्ण विधाको सम्मान गरौँ। के भनिँदो रहेछ है त? अब हामी नोटिस बोर्ड भन्छौँ, यसलाई सूचना पाटी भनेर भनिन्छ। व्हाइट बोर्ड भन्छौँ, यसलाई सेतो पाटी तथा श्वेत पाटी भनेर पनि भनिन्छ व्हाइट बोर्डलाई। स्मार्ट बोर्ड भन्छौँ, यसलाई शिक्षण प्रविधि पाटी भनेर भनिन्छ। अब सजिलोको लागि त हामीले स्मार्ट बोर्ड भन्छौँ, यो अङ्ग्रेजी शब्द हो, प्राविधिक शब्द हो, यसलाई शिक्षण प्रविधि पाटी भनेर भनिन्छ। ब्ल्याक बोर्ड भन्छौँ, यसलाई श्याम पाटी तथा कालो पाटी भनेर पनि भनिन्छ। यस्तै गरी अब होर्डिङ बोर्ड भन्छौँ नि, यो सजिलोको लागि होर्डिङ बोर्ड त प्रयोग गर्छौँ, यसलाई प्रचार पाटी, प्रचार फलक भनेर पनि भनिन्छ, अरू पनि अर्थ हुन सक्छन्। साइन बोर्ड भन्छौँ, यसलाई सङ्केत पाटी भनेर भनिन्छ, नाम पाटी भनेर पनि भनिन्छ, अरू पनि यसका अर्थहरू हुन सक्छन्। मदर बोर्डलाई मुख्य परिपथ संयन्त्र, आधार फलक, सुसङ्ख्य आधार फलक यन्त्र भनेर पनि भनिन्छ मदर बोर्डलाई। यस्ता विभिन्न शब्दहरू छन् विभिन्न विधासँग सम्बन्धित। म आगामी समयमा पनि समेट्दै जानेछु। कृपया खोज अनुवाद युट्युब च्यानलको साथमा रहनुहोला। धन्यवाद।